नेपाली काङ्ग्रेसले पार्टी सदस्यता नवीकरण गर्नलाई घर घरमा गएर खुट्टा ढोगेर भए पनि पार्टी सदस्यता नवीकरण गर्नुपर्छ भनेर भनेको छ। जो जो घरमा आउँछ त्यसको खुट्टा भाँचेर पठाइन्छ। अब पनि पार्टी सदस्यता नवीकरण गर्ने भनेर घर घरमा आयो त तिमीहरूका खुट्टा त त्यहीँ भाँचेर पठाइन्छ नि। आजसम्म देशको लागि के गर्यौ तिमीहरूले? हँ, देश बेचुवाहरू, भ्रष्टाचारी। तिमीहरूले अब जतिसुकै गरे पनि पार्टी सदस्यता नवीकरण हुँदैन। अब हामी 2084 सालमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउँछौँ र 10 वर्ष त्यसलाई नेतृत्व गर्न दिन्छौँ। त्यसले पनि केही गरेन भने खुट्टै भाँचेर पठाउँछौँ हामी। अब तिमीहरूलाई जति गरे पनि सुधार्न सकिँदैन नेपाली काङ्ग्रेस एमालेहरूलाई। त्यही भएर तिमीहरू हाम्रो घरमा आउने दुष्प्रयास नगर्नु, तिमीहरूको खुट्टा भाँचिन्छ फेरि। झुकिएर पनि नआउनु अब, बुझ्यौ नि तिमीहरूले? तिमीहरूलाई अब कसैले पत्याउनेवाला छैनन्। त्यही भएर चुप लाग्ने बस्ने। जति भ्रष्टाचार गरेका छौ 2084मा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री भएपछि छानबिन गरेर सबलाई खोरमा झार्छौँ। कुरो बुझिराख।